हेलो एन्ड नमस्ते गाइज, I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै छु। आज चाहिँ लगभग कति भयो, 2 हप्ता जति भन्दा पनि बेसी भइसक्यो होला सायद मैले भ्लग नहालेको। सो त्यही भएर चाहिँ आज मेरो घरमै चाहिँ मेरो दादाको छोरोको चाहिँ बर्थडे पनि थियो। सो त्यही भएर चाहिँ मेरो आफ्नो घरको यसो भ्लग हालिदिउँ भन्ने सोचेर चाहिँ आज बनाउँदैछु होइन। मैले चाहिँ हाम्रो चाहिँ यहाँ चाहिँ बेलुनहरू फुलाएर राखिसक्नु भएको छ भाउजूहरूले, र मैले पनि यसमा पनि हेल्प गरेको छु, मैले पनि फुलाएर राखेको। सो मैले चाहिँ आफै केक ल्याउनु पर्ने थियो, अनि मैले चाहिँ बिहान गएर केक अर्डर गरिदिएको थिएँ। अहिले चाहिँ अटोलाई कल गरिदिइसकेँ, अब लिन जानुपर्छ, 4 बजिसक्यो। अब अटो सायद आउँछ होला, मैले कल गर्दाखेरि चाहिँ 10-15 मिनटमा आइपुग्छु भनेको थियो। अनि ओके, अरू चाहिँ हाम्रो मेरो भाउजूहरू चाहिँ खानेकुराहरू के के बनाउनुलाई चाहिँ माथितिर किचनमा हुनुहुन्छ, अनि म चाहिँ अब तलै फर्स्ट फ्लोरमै छु। अब चाहिँ आउने बित्तिकै चाहिँ म निक्लिनु पर्ने हुन्छ यहाँबाट, अटोलाई कुरेर बसिरहेको छु। ओके, अब चाहिँ म जान्छु, के भन्छ नारायणपुर जान्छु, हाम्रो चाहिँ लोकल बजार यहाँनिरको नारायणपुर। अनि त्यहाँ चाहिँ मैले नेटमा पनि पैसा हाल्नु छैन, हाम्रो चाहिँ नेटको चाहिँ पैसा सकेको छ, अनि नेटमा पनि पैसा हाल्नुपर्ने हुन्छ, अनि केक सेक ल्याउनु पर्ने हुन्छ, अरू के के सामानहरू ल्याउनु पर्ने हुन्छ। सो अब चाहिँ मेरो अटो आइसकेपछि म यहाँबाट निक्लिन्छु। ओके, मेरो चाहिँ बर्थडे बोयहरू पनि सबै माथि नै छ, एकदम ह्याप्पी छ कि आज चाहिँ। मैले चाहिँ कतिले मेरो देखिसक्नुभयो होला, फेसबुक फ्रेन्ड हुनुहुन्छ भने चाहिँ मैले उसको चाहिँ पोस्ट गरिदिएको छु, त्यहाँ पनि देखिसक्नुभयो होला अगाडि नै, मैले भन्नुभन्दा अगाडि नै। सो गाइज, म चाहिँ अहिले घरबाट पनि निक्लिसकेँ। म चाहिँ अहिले नारायणपुरको लागि हिँड्दैछु। म चाहिँ अटोमा छु, अनि अहिले चाहिँ म जानुपर्छ। अनि अहिले यदि नेटको त्यो अफिस खुल्लै छ भने चाहिँ म नेटको लागि चाहिँ अनि पैसा रिचार्ज कार्ड हाल्छु, अनि केक सेक लिन्छु, अनि फेरि यही अटोमा चाहिँ घरसम्म फर्किन्छु। सो गाइज, मैले चाहिँ घरमा चाहिँ केक ल्याइदिएर पनि यता चाहिँ यहाँ भाइहरूले चाहिँ बल खेलिरहेको रहेछ, म त्यतातिर चाहिँ बल खेल्न आइरहेको छु होइन। यहाँ चाहिँ पछाडितिर भाइहरू बसिरहेछ। सो यो भाइहरू चाहिँ बाख्रा चराउन आएको रहेछ, अनि त्यही भएर त्यही बिचमा चाहिँ म यतातिर हिँडिरहेको थिएँ होइन। घरमा गएर पनि सामान राखेर पनि बाहिर निक्लेँ, अनि यो भाइहरूले चाहिँ यहाँ बल खेलिरहेको रहेछ, अनि बल खेल्न आइदिएको म पनि होइन एकछिन। अब चाहिँ म यहाँ चाहिँ 10-15 मिनट यहाँ खेलिसकेपछि चाहिँ म यहाँबाट फर्किन्छु। ए त्यो मेरो बोका हो नि फेरि, याद छ, मेरो बोका हो त्यो, खतरा छ, पिट्छ त्यसले त। हेर त, हेर हेर, तिमीले गर्दाखेरि हेर मेरो बाख्रा तर्सेको त्यहाँ, यसले गर्दा हो। हाम्रो चाहिँ बर्थडेको लागि सेटअपहरू यता चाहिँ रेडी हुँदैछ। यो चाहिँ हाम्रो birthday boy. Hello birthday boy, के छ,
ठिक छ।
के छ हालखबर, के गर्दैछौ,
ठिक छ। यो क्यान्डल हालिरहेको छु।
के रे?
क्यान्डल हालिरहेको छु।
ए ह्याप्पी छौ हो? सो अनि अरू भन, कस्तो लागिरहेछ आज बर्थडे?
राम्रै।
हो, यता बोलेर यता हेरेर बोलिदेऊ न। आज कुन दिन जन्मेको रे, आज कति बजे जन्मेको थाहा छ?
बेसी।
थाहा छैन। 9 बजे जन्मेको तिमी, बुझ्यौ? आज कति वर्षको पुग्यौ त?
आज 7।
7 वर्षको पुग्यौ। ए हिरो, के छ, के छ, के छ भनिदेऊ त, के छ? सो ह्याप्पी छौ होइन? अनि यो गिफ्ट कसले दिएको, खै देखाइदेऊ त। मम्मीले गिफ्ट के दिनुभयो?
यो गिफ्ट यो मम्मीले दिनुभएको।
हो, रिमोट कन्ट्रोल हो, खै गुडाएर देखाइदेऊ त एकपटक।
हजुर। हस्।
ल खै निकाल निकाल। ह्याप्पी छौ? हो, खै देखाइदेऊ त। ल रिमोट, खै रिमोट देखाउ त, त्यो रिमोट हो, खै गुडाएर देखाइदेऊ त एकछिन।
हस्।
ओ खै अब मतिर ले त, यता म मेरो खुट्टातिर ले त।
यो चाहिँ मैले ल्याएको होइन, अस्ति हिजो अर्डर गरेको, बिहान अर्डर गरेको केक होइन। अब छिटो हिँड न। सो अब चाहिँ म राख्नुपर्ने हुन्छ यता। ए हिरो।
तपाईँलाई लुकाएर राख्ने पहिला नभन्ने।
सो अब चाहिँ खोलिदिउँ होइन। यो चाहिँ हाम्रो बर्थडे बोय, यो चाहिँ हाम्रो
कस्तो यार।
Happy birthday Pujan. So हाम्रो चाहिँ अब केक सेक काट्ने प्रोग्राम स्टार्ट भइसकेको छ। नभए त्यो छोडिदिँदा पनि हुन्छ।
मम्मी पाँच पाँचवटा काटिदिनु, पाँच पाँचवटा। 1 2 3 4। Happy birthday to you भन्नु। डोलाइरहेको छ मम्मी, आगो लाग्छ त्यसले।
यस्तो गर्छु म, यस्तो गर्छु म,
रोक्नु।
देखि यस्तो गर्छु।
पहिला चाहिँ यसो आरती उठाउनु उतार्नु पर्यो, नजर सजर उतार्नु पर्यो कि त्यही गरेर होइन भाउजू? ल है पूजा नगर, त्यो अहिले नराम्रो देखिन्छ त,
किन रोके?
त्यहाँ राखेपछि नराम्रो देखिन्छ नि त, साइडमा राखिदिइसक्नु भयो नि त।
यहीँ राख्नु के? मम्मी आउनु।
सो यता चाहिँ हाम्रो मेरो दाइले हेर्दै हुनुहुन्छ होइन,
यता आइज के?
त्यहाँबाट चाहिँ हेर्नुपर्ने हुन्छ यतातिर चाहिँ के भएको छ। उहाँ चाहिँ अहिले यहाँ नभएको कारणले गर्दा। अब चाहिँ हाम्रो स्टार्ट भइसकेको छ।
यो पनि
ओ ह्याप्पी बर्थडे। डर लाग्यो?
यो यस्तै हुन्छ त।
मम्मी अलिअलि
धेरै पढ्नु, अघि नि
त्यही त मैले अघि नै यता राखेँ।
आमा बाबुले भनेको मान्नु।
हो के हो?
नमस्ते भन्।
ओ
त्यो त्यही राख, ओए त्यो त्यही बस।
कसको यो तिम्रो सेकेन्ड गिफ्ट होइन?
अरू लिएर जा।
अब चाहिँ कसले लगाउनु पर्छ टिका? सो टिका लाउँदै हुनुहुन्छ यहाँ चाहिँ मेरो मम्मी। अब ल
के?
म हजुरआमालाई टिका लगाइदेऊ न। यो चाहिँ म हजुरआमाको तर्फबाट। सो हाम्रो चाहिँ अब केक काट्ने प्रोग्राम हुँदैछ।
टिको लगाइसकेपछि के काट्ने?
ल
खुवाइदिनु पर्ने हो नि त, लगाएर होस् यो फोटोमा।
ल मम्मीलाई पहिले मम्मीलाई खुवाइदेऊ।
उ ज्ञान नौ क्या चिम्सा लियो क्या चिम्सा।
त्यो हुन्न क्या, हातले खुवाइदिनु पर्ने हो।
ल मम्मीलाई खुवाइदिनु न तपाईँ।
अब म टिकै लगाएँ। अब लगाइदिनु न।
ल ओ
मम्मीलाई त केक बढी दिने हो।
म खुवाइदिउँ त,
यता
कसरी त?
खुवाइदिउँ
कस्तो छ गिफ्ट? गिफ्ट अलिअलि गालातिर पनि लगाइदिनु न।
एकैपटक एकैपटक भयो।
टिका लाउन जाँदैछु। के छ?
ठिक छ।
तर अलि त्यसो गर्छु।
अब आशिष दिन चाहिँ आउँदैन होइन, मिला उधारो उधारो त्यो कति पटक लाउनु पर्ने? 3 पटक। ल मैले 3 पटक लगाइसकेको छु, मलाई लगाइदिउ।
अब उता लगाइदिउ बाबु।
आन्टी आउनु त।
लाउँदैन, हामी त लगाउँछौँ क्या, यो कुरो हुन्छ। खास गरी यो बाबु अनि हाम्रै
खै यो चाहिँ मेरो गिफ्ट दिँदैछु होइन।
यो चाहिँ मेरो कस्तो लाग्यो? अब खोल्या छैन, कस्तो लाग्यो होइन? ल त्यहीँनिर बस ल। गीताको तर्फबाट गिफ्ट। सो अब चाहिँ मेरो भान्जाले टिका लगाउँदैछिन्। यो चाहिँ मेरो भान्जा।
कागज मात्र छ।
यो चाहिँ
1 2 3 4 5।
सो अब चाहिँ हाम्रो घरको सानो मान्छेले चाहिँ एउटा सेकेन्ड लास्ट सानोले चाहिँ सेकेन्ड लास्ट सानोलाई चाहिँ गिफ्ट दिँदैछन्। अब के दिन्छन् हेरौँ, उनको गिफ्ट चाहिँ आउँदैछ।
नहेरे बुझेन हेर्लाई त
हेर्ने काम नगर्नु न अहिले।
अहिले नै हेरे बाबु।
अहिले हेर्दैन।
ल अब देऊ,
देऊ बाबु अब
ल देऊ, दुईटा हातले।
दुईटा हातले बाबु, दुईटा हातले दिनु।
दुईटा
घरकोले चाहिँ टिका लाउने कामहरू हाम्रो चाहिँ फ्यामिलीले चाहिँ सक्यो। अब चाहिँ बाहिरको मान्छेले टिका लाउनुहुन्छ। सो हाम्रो चाहिँ अहिले अब चाहिँ हाम्रो फ्यामिलीको पालो सकेर चाहिँ हाम्रो छिमेकी बुवाले टिका लाउँदै हुनुहुन्छ। उहाँ चाहिँ हाम्रो छिमेकी बुवा।
केही पनि
अनि त्यस्तो न अब चाहिँ हाम्रो यहाँ छिमेकी फुपूले लगाउँदै हुनुहुन्छ टिका। आशिष। यहाँ चाहिँ हाम्रो छिमेकी हिरोहरू छन् होइन। अब उनीहरूलाई टिका
के दुई भाइनाले सँगै दिन्छु क्या, दुई भाइनाले खान्छन् दिँदैन।
दुईजनालाई एकै ठाउँमा दिँदा हुन्छ।
नानी दुई भाइनाले एउटाले के एकातिरको खाऊ एउटाले एकातिरको खाऊ है।
नै चासो छैन क्या।
सो अरू मान्छेले चाहिँ बाहिर खानासाना खाँदैछन्। अबले चाहिँ मैले चाहिँ अब खाना पनि खानुपर्ने हुन्छ। यहाँ चाहिँ हाम्रो अरूहरूले चाहिँ खाना खाँदै हुनुहुन्छ होइन। खै
ऊ त्यो त
ए मैले चाहिँ हातै धुन बिर्सेर भित्र छिर्दैछु। अब चाहिँ फेरि म हात धुनलाई बाहिर जानुपर्ने हुन्छ। यहाँ चाहिँ यहाँनिर चाहिँ मेरो बेसन छ होइन। म अँध्यारो देखिरहेको छु किनभने यहाँ मैले लाइटै बालिनँ। सो यहाँनिर चाहिँ म हात धुन्छु। अनि मैले चाहिँ अब खाना खानुपर्ने हुन्छ। यहाँ चाहिँ सबै खाना खानलाई बसिसक्नु भएको छ। यो चाहिँ मेरो दिदीको रुम, उहाँकै दिदीकै रुममा खाना खानलाई बसिरहेछौँ। मेरो चाहिँ खाना आइसकेको छ। अब चाहिँ म खाना खानुपर्ने हुन्छ। ओके, पहिला कस्तो छ
अब भाइले त्यो अचार दिँदा खाँदै तिमीले
सबै सोध्याउँ एकछिन हामी खाना।
टेस्ट गरौँ। एकदम कडक छ। म चाहिँ अब खाना खान्छु। सो गाइज अहिले चाहिँ 12 बजिसक्यो। बाहिरतिर चाहिँ सबै आजै रमाइलो गर्दैछन्। मेरो चाहिँ भोलि मर्निङमा कलेज भएको कारणले चाहिँ म अब सुत्नुपर्ने हुन्छ। अनि मैले चाहिँ खाना पनि खाइसकेँ। अहिले चाहिँ 12 बजिसक्यो। यो भ्लग चाहिँ कति बजी आउँछ भने नेक्स्ट भोलि आउँछ। कि म चाहिँ अहिले एडिट जसरी भए पनि एडिट सक्छु आज नै। अनि भोलि मर्निङमा चाहिँ कलेज जानुभन्दा अगाडि पोस्ट गरेर सक्छु। अनि मैले चाहिँ के देखाउनु पाइनँ भने अरू देखाएँ, तर चाहिँ त्यो नाचेको देखाउनु पाइनँ, किनभने चाहिँ नाच्दाखेरि चाहिँ के भइदिन्छ भने पछाडि गीत बजेको हुन्छ। सो त्यो गीत चाहिँ मैले चाहिँ पोस्ट गरेँ भने त्यसमा चाहिँ कपिराइट लाग्ने सम्भावना हुन्छ। त्यही भएर चाहिँ मैले गरिनँ। सम्भावना भन्दा पनि मेरो एक दुईवटा उमा लागिसकेको छ कि कपिराइट, अनि त्यही भएर चाहिँ गरिएन। सो अब चाहिँ म सुत्नुपर्ने हुन्छ। Okay guys, bye bye, good night. होइन अहिले चाहिँ गुड नाइट, म चाहिँ सुत्छु। ओके बाई बाई। भोलि चाहिँ तपाईँहरू यो भ्लग हेर्दाखेरि चाहिँ के भइसकेको हुन्छ, मर्निङ भइसकेको हुन्छ। तर चाहिँ अहिले मेरो लागि चाहिँ गुड नाइट चाहिँ। Okay bye bye, take care, bye. बुवा अब चाहिँ हाम्रो खानासाना खुवाउने काम भइरहेछ। यता चाहिँ मम्मीहरूले चाहिँ खानासाना खुवाउँदै हुनुहुन्छ। अब चाहिँ हाम्रो नर्मल्ली अब बर्थडे पनि अब नाचगान हुन्छ। अब एकछिनमा खाना खाने प्रोग्राम हुन्छ। यो चाहिँ बर्थडे बोय उफ्रिरहेछन्। सो गाइज अहिले चाहिँ 12 बजिसक्यो। बाहिरतिर चाहिँ सबै आजै रमाइलो गर्दैछन्। मेरो चाहिँ भोलि मर्निङमा कलेज भएको कारणले चाहिँ म अब सुत्नुपर्ने हुन्छ। अनि मैले चाहिँ खाना पनि खाइसकेँ। अहिले चाहिँ 12 बजिसक्यो। यो भ्लग चाहिँ कति बजी आउँछ भने नेक्स्ट भोलि आउँछ। कि म चाहिँ अहिले एडिट जसरी भए पनि एडिट सक्छु आज नै। अनि भोलि मर्निङमा चाहिँ कलेज जानुभन्दा अगाडि पोस्ट गरेर सक्छु। अनि मैले चाहिँ के देखाउनु पाइनँ भने अरू देखाएँ, तर चाहिँ त्यो नाचेको देखाउनु पाइनँ, किनभने चाहिँ नाच्दाखेरि चाहिँ के भइदिन्छ भने पछाडि गीत बजेको हुन्छ। सो त्यो गीत चाहिँ मैले चाहिँ पोस्ट गरेँ भने त्यसमा चाहिँ कपिराइट लाग्ने सम्भावना हुन्छ। त्यही भएर चाहिँ मैले गरिनँ। सम्भावना भन्दा पनि मेरो एक दुईवटा उमा लागिसकेको छ कि कपिराइट, अनि त्यही भएर चाहिँ गरिएन। सो अब चाहिँ म सुत्नुपर्ने हुन्छ। Okay guys, bye bye, good night. होइन, अहिले चाहिँ गुड नाइट, म चाहिँ सुत्छु। ओके बाई। भोलि चाहिँ तपाईँहरू यो भ्लग हेर्दाखेरि चाहिँ के भइसकेको हुन्छ, मर्निङ भइसकेको हुन्छ, तर चाहिँ अहिले मेरो लागि चाहिँ गुड नाइट नै चाहिँ। Okay, bye bye, take care, bye.